गोपालमान श्रेष्ठ नेपाली राजनीतिमा जिम्मेवार नेतृत्वको प्रतीकको रूपमा उभिएका व्यक्तित्व हुन्। स्वास्थ्य उपचारको कठिन परिस्थितिमा पनि उहाँले मुलुकको सङ्कटबारे स्पष्ट धारणा सार्वजनिक गर्दै लोकतन्त्र, राष्ट्रियता र सहअस्तित्वको पक्षमा आवाज उठाउनुभएको छ। जेनजी आन्दोलनपश्चात उत्पन्न अस्थिरतामा उहाँले परम्परागत दल, नयाँ आन्दोलनकारी शक्ति तथा पूर्व राजासम्मलाई समेट्ने सर्वपक्षीय संवादको आवश्यकता औँल्याउनु मुलुकलाई एक सूत्रमा बाँध्ने उहाँको दूरदर्शी सोचको प्रमाण हो। उहाँले बीपी कोइरालाको ऐतिहासिक दृष्टान्तलाई स्मरण गर्दै वर्तमान सङ्कटमा पनि सहकार्य र संवादमार्फत निकास खोज्नुपर्ने सन्देश दिनुभएको छ। यसले देखाउँछ कि गोपालमान श्रेष्ठ केवल दलका नेता मात्र होइनन्, राष्ट्रिय हितलाई प्राथमिकता दिने जिम्मेवार राजनीतिज्ञ हुन्। उहाँले लोकतन्त्रमा फरक मतलाई स्वीकार गर्ने साहस, संवादमार्फत समाधान खोज्ने दृष्टि र मुलुकलाई राज्यविहीनताको अवस्थाबाट बचाउने प्रतिबद्धता प्रकट गर्नुभएको छ। यसरी गोपालमान श्रेष्ठले प्रस्तुत गरेको दृष्टिकोण मुलुकको राजनीतिक इतिहासमा सम्मानपूर्वक स्मरण गर्नुपर्ने योगदान हो। जय नेपाल।